फेरि पनि welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म के को भनेदेखि काठमाडौँको पुरै विजय भएको छ साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको पुरै विजय भएको छ, घन्टीको विजय भएको छ, घन्टी बजाएर देखाएको छ। 16 नम्बर वडामा घन्टी बजाएर देखाइरहेछ। काङ्ग्रेस एमाले माओवादीलाई पछाडि पारेर रोजिना दिदीले चाहिँ प्रथम हासिल गरेर जित गरेको छ। उहाँलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट पनि, सारा जनताको तर्फबाट शुभकामना। मैले भिडियो बनाउँदै गर्दा पनि मैले भनेको साथीहरू, मेरो भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। मैले भनेको थिएँ कि घन्टीले 100% जित्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी रोजिनाजीले जहाँबाट उठ्नु भएको छ त्यो घन्टीले चाहिँ जित्छ। किनभने जनताले चाहिँ अब काङ्ग्रेस एमाले माओवादीलाई भोट दिँदैन, अब जनता जागिसक्यो साथीहरू। त्यस कारणले गर्दा रोजिना दिदीले जित्छ मैले भनेको थियो भिडियोमा। तपाईँहरूले साथीहरू हेर्नु भयो कि भएन, नभए मेरो पछिको भिडियोमा गएर हेर्नु होला। र मैले जितेको र भिडियो बनाएन, किनभने म घन्टीको पहिला पनि समर्थन गर्छु र अहिले पनि समर्थन गर्छु। किनभने घन्टीले चाहिँ राम्रो काम गरेको छ। रवि दाईले राम्रो काम गर्दा गर्दा पनि उहाँलाई चाहिँ हिरासतमा चाहिँ 1.5 महिना जति भयो थुनेको साथीहरू। त्यस कारणले गर्दाखेरि नि हामी चाहिँ जित्नै पर्ने हाम्रो त्यो उत्सुक थियो र हामीले जितेर रोजिना दिदीलाई धेरै धेरै मुरी मुरी बधाई दिन्छु साथीहरू। तपाईँले के भन्नु चाहनुहुन्छ कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ। र अब यस्तै गरेर काङ्ग्रेस एमाले माओवादीलाई हामीले जहिले पनि अब हराउनुपर्छ र अब नयाँ शक्ति उदय भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी। साथीहरू, घन्टीले अब सबैको घर घरमा घन्टी बजाउँछ र पूजा गर्छ र यो भ्रष्टाचारको अन्त्य गर्छ भन्ने चाहिँ मलाई त लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ तल मेरो म्यासेजमा साथीहरू। भन्दै एक प्रकार भिडियोतर्फ जाउँ साथीहरू। तपाईँले के भन्नु चाहनुहुन्छ सबै मेरो प्यारो साथी जनताहरू, यो नेपालकै पुरै जित भएको छ साथीहरू। आज चाहिँ एकदमै खुसी र गर्व लागिरहेको छु मलाई। म यस्तो स्वर्ग जस्तो जन्नत जग्गामा चाहिँ म पैदा भएछु साथीहरू जस्तो लागिरहेको छ मलाई साथीहरू। भिडियोतर्फ जाउँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो खाता खोल्न सफल भएको छ। आफ्नो के भन्नुहुन्छ स्वस्तिकाजी?
एकदम उहाँहरू जस्तो तमाम मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले नै हो यो जित हासिल गर्नुभएको, हजुरहरूको जित हो यो, हाम्रो जित भन्दा पनि हजुरहरूको जित हो।
स्वतन्त्र पार्टीको हामी रोजिनाजीको हामी त चाहिँ एक हिसाबले चिज चाहनु भएको छ, रासोपाको जे चाहिँ उद्देश्य छ त्यो बमोजिम उहाँले काम गरेर होइन, अब हाम्रो देशको मुहार फेर्ने कार्यमा चाहिँ नि सानै लेभलबाट भए पनि चाहिँ नि त्यसले झकझक्याएर भोलि अरू चाहिँ नि जस्तो राष्ट्रिय चुनावहरू हुन्छन् त्यसमा पनि भूमिका चाहिँ नि निभाउन सक्ने चाहिँ अवस्थामा पुर्याउनुहोस्, हाम्रो शुभकामना
घर छ नि मेरो मामा घर हो। ए हो, ए
अब स्वस्तिकाजीले चाहिँ वडा नम्बर 16 मा अग्रपन्थीमा खटिने मान्छे कतिको खुसी हुनुहुन्छ तपाईँ आज?
त्यतिकै छ।
म त एकदम खुसी छु, किन भन्दाखेरि हामीले 100% जित हासिल गर्छौँ भन्ने कुरा त पहिले नै थाहा थियो। त्यही भएर एकदम हामी त एकदम खुसी छौँ। आम मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जित हो यो, हाम्रो जित भन्दा पनि आम मतदाताहरूको जित हो होइन। यो भनेको परिवर्तन चाहनु भएको हो। यति वर्षसम्मको शासनमा, यति वर्षसम्मको राजनीतिक परिवेश हेर्दाखेरि अहिलेसम्म पनि परिवर्तन नभएको, अब चाहिँ साँच्चै आम नागरिकले परिवर्तन खोज्नु भएको छ, आम देशले परिवर्तन खोजेको छ। र यो त झिल्को मात्र हो। 84मा एकदम व्यापकसँग हाम्रो आमा बुवाहरूले 84मा 2/3 मत दिएर सरकारमा पुग्न बनाउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु।
त्यसको चाहिँ
हिजो राति सुत्न पाउनु भयो कि भएन मतगणनामा?
होइन, मलाई अलिक सन्चो पनि छैन, सन्चो नभएको कारणले गर्दा म औषधि नै खाइरहेको छु क्या, घाँटी दुखेर रुगाखोकी लागेर। त्यही भएर म चाहिँ हिजो राति 8:30-9 बजे घर गएर आजको लागि पुरै रेस्ट गरेर
मतगणना गर्दा मुटु ढुकढुक अब के पो हुने हो भन्ने चाहिँ कतिको भयो?
एकदम एकदम होइन, त्यस्तो मन ढुकढुक त अलिअलि भइ नै हाल्छ, तर पनि म चाहिँ कन्फिडेन्ट थिएँ कि आम मतदाताहरूले योपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै चुज गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ 100% नै थिएँ।
जस्तो पुराना दलहरूले होइन रासोपाको चाहिँ मान्छे देखिँदैन र्यालीमा, कहाँ जित्ने हो यो त खालि हुइया मात्रै हो भनेर भन्नुहुन्थ्यो, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, र्यालीमा आउँदैमा हामीले त जनताको मन जित्ने हो नि त होइन, हामीलाई त जनता चाहिएको हो नि त। त्यही भएर हामीलाई र्यालीमा या अरूमा
धन खर्च गरेर र्याली गर्दैमा हुने कुरो भएन।
त्यो चाहिँ हुँदैन होइन। ल ठिक छ, अब सम्पूर्ण काठमाडौँ महानगरपालिका 16 नम्बर वडामा बस्नुहुने तमाम मतदाताहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रवि दाईलाई के भन्नुहुन्छ तपाईँको सभापति?
रवि दाईलाई त मैले अस्ति नै भेट्दा पनि भनेको थिएँ, रवि दाई के अरे हामीले 16 नम्बर वडामा चाहिँ एकदम जित हासिल गर्नको लागि यो जित चाहिँ तपाईँको जित बनाउने तरिकाले चाहिँ हामी खटिरहेका छौँ, हामीले पक्कै पनि जित हासिल गर्छौँ दाई भनेर भनेको थिएँ।
गरेको प्रतिबद्धता पुरा गर्नुभयो।
एकदम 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 प्रतिबद्धता एकदम पुरा भयो।
अब सुनाउन जानुहुन्छ कि जानुहुन्न? हामीले
जान्छु नि, मैले त अघि नै भनिसकेँ, म रवि दाईलाई भेट्न भरे नै जान्छु भनेर सोचिसकेको थिएँ।
के भन्नुहुन्छ भेटे बित्तिकै?
दाई, हामीले हजुरलाई बचाएका छौँ, हजुरलाई जोगाएका छौँ, आम मतदाताहरूले चाहिँ हजुरलाई जोगाउनु भएको छ भनेर भन्छु रवि दाईलाई, यही नै हो।
उन्नति होस्, प्रगति होस्, होइन, जस्तो कसैको पनि गल्ती कसैले नगरोस्, राम्रो काम गरोस्, हामी चाहिँ पूर्ण समर्थनमा छौँ। हामीले
जस्तो वडा नम्बर 16मा चाहिँ विभिन्न दलहरूले लामो समयदेखि जित्दै आउनु भएको है, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट रोजिना श्रेष्ठले जित्नुभयो। अब यहाँ गर्नुपर्ने कामहरू चाहिँ के छन् बुवा खास गरी?
होइन गर्नुपर्ने काम त यहाँ स्थानीय जनताहरूको चाहिँ समस्याहरू त धेरै छन्, जस्तो बाटोहरूमा चाहिँ अवरोधहरू पनि छन्, त्यसपछि पिउने पानीको समस्या आफ्नो ठाउँमा छ। त्यो सबै कुरामा समन्वय गरेर उहाँले बाटोघाटो लगायत सबै कुरामा समन्वय गरेर आम जनता जस्तो हाम्रो यहाँको चाहिँ 16 नम्बर वडावासीलाई अब जस्तो उहाँले चाहिँ एक त महिला पनि हुनुहुन्छ उहाँ किनभने पुरुषको भन्दा महिलाकै चाहिँ आजकल चाहिँ धेरै शक्ति हुन्छ।
ओहो
त्यसको कारणले उहाँले चाहिँ नि खट्नुभयो लाग्नुभयो भने जस्तो अहिले हामीले देखिरहेछौँ महानगरपालिकामा पनि चाहिँ नि जस्तो एकजना स्वतन्त्र मेयर त स्वतन्त्र हुनुभयो, तर स्वतन्त्र मेयरलाई अरू चाहिँ साथ दिएर मेयरलाई पनि सफल बनाउनको लागि उहाँले चाहिँ भूमिका खेल्नुहोस्, किनभने हामीले मेयरलाई पनि चाहिँ एकदम चाहिँ समर्थन गरिरहेका छौँ अहिले हामी।
ओहो ओ
त्यसको कारण उहाँ त्यही लाइनमा गइदिनुहोस् र त्यही अनुसार चाहिँ चलेर
भनेपछि बुवाहरूको इच्छा चाहिँ बालेन शाहको गराएको काममा चाहिँ 16 नम्बरको रोजिना श्रेष्ठले पनि सघाउनु पर्यो र यहाँ 16 नम्बरका समस्या पनि समाधान गर्नु पर्यो।
समाधान त गर्नु पर्यो, त्यो त पक्कै हो नि, त्यसमा त समस्या भएन। अब हामीले भन्ने त उहाँको लागि चाहिँ कार्य सफलता मिलोस्, उहाँले चाहिँ चाहेको आँटेको कुराहरू पनि पुगोस्, हाम्रो शुभकामना, धेरै शुभकामना छ। आउने दिनमा हामी अरू प्रयास गर्छौँ होइन। अब त्यसो भएर अब त्यही छ
जस्तो अहिले 16 नम्बरको स्वर्गीय मुकुन्द रिजाल हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
होइन। मुकुन्द रिजाल अब हामी जाँदाखेरि त एकदम राम्रो व्यवहार गर्नुहुन्थ्यो। मुकुन्द रिजालले कुनै हामीले त्यो जस्तो सहयोग नगरेको होइन। बेला मखत जाँदाखेरि दाजु हामीले के गर्नुपर्छ भनेर सहयोगै गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ नि हामीले चिरस्मरणीय रूपमा नै उहाँ हुनुहुन्छ, उहाँको चाहिँ नि अवमूल्यन गर्न मिल्दैन। तर के भने उहाँकै पार्टीबाट अर्को मान्छे कोही आयो भन्दैमा त्यसैको पछाडि हामी लाग्नेवाला थिएनौँ। त्यो कुरो हामीले सङ्केत अस्ति गरिदिइसकेका थियौँ, यहीँ हामीसँग भिडियो नै छ मसँग, मैले सङ्केत गरिदिएको थिएँ, मैले स्पष्ट रूपमा भनिदिएको थिएँ कसैसँग लुकी चोरीको कुरै छैन।
ओहो
म यो दुईवटा पार्टीलाई त कुनै पनि भोट दिन्न, काङ्ग्रेस र चाहिँ एमालेलाई म भोटै दिन्न भनेर भनिदिएको थिएँ, मैले खुलम खुल्ला भनिदिन्छु म।
ए ओके ओके।
किनभने काङ्ग्रेसको पनि अपराधीहरूलाई जोगाउने, अब एमालेको त देखिएकै छ अहिले के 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 बन्दुक के के गर्ने, कहाँ कहाँ चाहिँ नि कहाँ कहाँ पैसा जम्मा गर्ने, के के गर्ने भने यिनीहरू एउटा चाहिँ नि राष्ट्रिय चाहिँ नि बदमासहरू हुन्, यिनीहरूलाई चाहिँ नि छैन। त्यसबाट अब हाम्रो चाहिँ लगाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नै थियो, किनभने अब यहाँ त पहिला नउठ्नु भएको र अघिल्लो चुनावमा त हामी यहाँ थिए पनि थिएनौँ, तर त्यसो भएको हुनाले अहिले भएको हामी एकदम प्रसन्न छौँ, साह्रै खुसी छौँ।
अन्तिममा बुवाको परिचय बताइदिनु न।
मेरो चित्रमणि पराजुली, मेरो यहीँ वडा नम्बर 16मा यहीँ नै हो, यहीँ छ घर। अब हामी यहाँ चाहिँ नि अरू पनि हाम्रो मेरो दुईजना साली पनि यहीँ छन्, मेरो सासू हुनुहुन्छ, 89 वर्षको सासू पनि हुनुहुन्छ यहीँ। अब हामी यहाँ बस्छौँ, हामी यहाँ श्रीमान श्रीमती मात्रै छौँ, छोराछोरी सबै अस्ट्रेलियामा छन्।
हजुर
अब हामी यहाँ चाहिँ नि बस्छौँ, तर हामी कहिले पनि गएर म सरकारी नोकरी 37 वर्ष सरकारी नोकरी गरेर निक्लेको मान्छे पनि हुँ, तर कहिले पनि त्यो विचलन भएर नचाहिने काम गरिएन। त्यसो भएर त्यो नचाहिने काम कसैले नगरोस् भन्ने नै मेरो चाहना छ।
हस्, धन्यवाद बुवा, thank you so much, thank you.
हस् हस्।
प्रत्यक्ष रूपमा जनतासँग जोडिन्छौँ, विकास निर्माणका कामहरूमा जोडिन्छौँ, उद्यमशीलतासँग जोडिन्छौँ, रोजगारीसँग जोडिन्छौँ। यी सबै कुरामा हामी अब यहाँका स्थानीयवासी मतदातासँग मिलेर काम गर्नेछौँ।
हस्, धन्यवाद।
चाहिँ भनौँ न युवाको जित भएको छ, किनभने रोजिना दिदी पनि युवा हो, युवाको जित भएको छ र रवि दाईको पनि जित भएको छ। मेन त रवि दाईको जित र सारा जनताको जित हो साथीहरू, सबै हाम्रो सबैको जितको, किनभने 16 वडामा अहिलेसम्म लेडिज अध्यक्ष कोही पनि भएको थिएन र अहिलेसम्म भएको पनि थिएन। एउटा इतिहासमा एउटा नाम पनि रहन्छ साथीहरू, र घन्टीले चाहिँ फल्ना दिन यस्तो यस्तो गरेको थियो भनेर साथीहरू। त्यो पक्कड भनेको मैले भनिरहेको छु भिडियो बनाउँदाखेरि एमाले र काङ्ग्रेसको पक्कड हो साथीहरू। कहिलेकाहीँ माओवादी पनि आक्कल झुक्कल त्यसमा हुन्थ्यो र यो चाहिँ इतिहासमा प्रुभ गरेर देखाइदिएको छ कि मैले भन्दैछु नि, यो ठुल्ठुलो नेताहरूलाई भन्दैछु नि, केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डजीलाई, राप्रपा नेतालाई, ठुल्ठुलो नेतालाई भन्दैछु नि म, सबभन्दा ठुलो भने तिमीहरू होइन, तिमी हामी हो, जनता हो, जनता। जनताले चाह्यो भने जे पनि गर्नु सक्छ, मैले बारम्बार भनिरहेको छु। त्यस कारणले गर्दाखेरि यो छानबिन हुनुपर्छ, केपी ओलीलाई लागेको आरोप छानबिन हुनुपर्छ र दुर्गा प्रसाद दाईले लागेको आरोप छानबिन हुनुपर्छ र दुर्गा प्रसाद दाईलाई मात्रै होइन कि छानबिन गर्नुपर्छ। तथ्य सत्य के हो, मेरो च्यानलको नामै तथ्य सत्य भएको कारणले तथ्य सत्य गरेर छानबिन गर्नुपर्छ र छानबिनमा के हुन्छ, केपी ओली ठहरन्छ कि ठहरिँदैन, के भनेको छ भने दुर्गा प्रसाद दाईले 500% सच हो, यो छानबिन गर्नुपर्छ। पहिला मलाई छानबिन गर्छ भने पहिला छानबिन गर न, होइन भने जे गर गर, यो 100% हो यो भनेर भनेको छ। छानबिन गर्नुपर्छ। यस्तो भ्रष्टाचार सरकारै जो सरकारमा बसेको छ आफ्नै माथि त्यही के अरे केस परेको छ, छानबिन गर्नु दबाब मात्रै, छानबिन केही गरेको छैन, दबाब दिँदा पनि छानबिन गरेको छैन, किनभने मनपरी गरेको छ। आफ्नो घरमा गरे जस्तो गर्ने होइन नि, घरमा गएर एउटा बाउ हुन्छ र छोराछोरीलाई तला जस्तै पुरा राज्यलाई तलाउनु खोजिरहेको छ, तर गल्ती गरेपछि कोही पनि मान्दैन। त्यस कारणले गर्दाखेरि देखाइदिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी नि के हो र चाह्यो भने के गर्नु सक्छ र जनताको सपोर्ट भयो भने के केसम्म गर्नु सक्छ भनेर देखाइदिएछ साथीहरू। तपाईँले सबैले सबै 16 वडाको सबै बासिन्दालाई म धेरै धेरै मुरी मुरी एकदम सहयोग र एकदम तपाईँले एक एक अमूल्य भोटले जिताइदिए सबैलाई म एकदमै हार्दिक हार्दिक तपाईँको जित हो भन्न चाहन्छु। यो सबै सारा संसार तपाईँको जित हो साथीहरू, 16 वडा नम्बरको जित हो। तपाईँको अब भोलि पर्सि बाटो चाहिन्छ, त्यहाँ पानी चाहिन्छ, हाम्रो गाउँमा के के भइरहेको तपाईँलाई थाहा नै होला, बाटोको छ समस्या, पानीको छ, सबैको समस्या, यो सबै के अरे रोजिना दिदीले चाहिँ सबै ठिक पार्छ भन्ने चाहिँ मलाई लागेको छ, तपाईँहरूलाई पनि लागेको छ, त्यस कारणले जिताएको छ साथीहरू। तपाईँको मेहनत पानीमा जाँदैन साथीहरू, तपाईँको मेहनत अवश्य रङ ल्याउँछ र तपाईँको मेहनत कि तपाईँले के को लागि भोट जिता त्यो सबै काम हुन्छ साथीहरू भन्दै म मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर म रन्जित बलामी आज बिदा हुन चाहन्छु। काङ्ग्रेस एमाले माओवादीलाई पछाडि पार्नु भएको एकदमै धेरै, एकदमै धेरै सारा जनता तपाईँले गरेर जित भएको छ। जय घन्टी भन्दै आजको मात्रै भिडियो चाहिँ स्थिति गर्न चाहन्छु। भोलि के हुन्छ यस्तै यस्तै दिनकै अपडेट लिएर आउँछ साथीहरू है त। त्यसको लागि मेरो च्यानललाई हेरिदिनु होला, प्लिज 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 भन्दै आजको लागि।